उठौँ कलाकार, जागौँ कलाकार, उठौँ कलाकार, जागौँ कलाकार, सिर्जनाले देश सिँगार्न उठौँ कलाकार।
तर मलाई लाग्छ नेता भनेको डिप्लोमेटिक नै हुनुपर्छ, मेरो ओपिनियन है।
माया गर्नेले, माया गर्नेले, माया गर्नेले खै त बुझेको कुरा।
हामी धेरै हावामा बहन्छौँ, त्यसैले गर्दा सीमा सुवेदी पनि यति चर्चा पाएको जस्तो लाग्छ।
नमस्कार, नेपाल युट्युबको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको। आजको श्रृङ्खला अलिकति फरक तरिकाले हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। आज स्टुडियो बाहिर छौँ हामी। आज नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको एउटा हलमा छौँ हामी र ललित कला प्रतिष्ठानले, प्रज्ञा प्रतिष्ठानले एउटा पहिलोपटक नेपालको इतिहासमा अथवा सिङ्गो ललित कलाकै इतिहासमा पहिलो पटक एउटा गीत सार्वजनिक गरेको छ। त्यही सन्दर्भ पारेर आज हामी कुराकानी गर्दैछौँ। उठौँ कलाकार बोलको गीत र त्यो गीतको भिडियो सार्वजनिक भएको यो समारोहको अलिकति पछाडिपट्टि हामी जोडिएका छौँ। यस गीतका गीतकार मधु शाही, गायिका शीतल पाण्डे र सङ्गीतकार त्यसो त ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ समेत हुनुहुन्छ आदरणीय श्री ज्योति प्रकाश विकज्यू हुनुहुन्छ। यो गीतको सन्दर्भ कसरी जुट्यो?
पक्कै पनि गीत, सङ्गीत र कला एक आपसका परिपूरक हुन्। त्यही सन्दर्भमा म एउटा चित्रकार भए पनि मलाई सङ्गीतसँग अलि नजिकको सम्बन्ध छ र अघि पनि मैले भनिहालेँ, म पहिला प्लेयर पनि थिएँ, खेलाडी पनि थिएँ। खेल खेल्ने क्रममा खेलका धेरै गीतहरू सुन्न पाइन्थ्यो। त्यस्तै ललित कलाको गीत पनि किन हुन सक्दैन र भन्ने एउटा मनमा अठोट जाग्यो। त्यसकै फलस्वरूप अहिले यो गीत निक्लिन सफल भएको हो।
गीतकार मधु शाही, तपाईँ त लामो समयदेखि पत्रकारितामा लागेको मान्छे, अब पत्रकारितालाई छोड्ने विचार हो?
पेसा छोडे जस्तो लाग्दैन, लेख्ने पेसा नै हो, गीत पनि लेख्ने नै हो, पत्रकारिता पनि लेखिँदै गर्छु म।
भनेपछि यो गीत उठौँ कलाकार होइन, अहिले ललित कलाको पहिलो गीत बनेको छ। तपाईँको लागि पनि जहाँसम्म मैले बुझेअनुसार होइन, मेरो बुझाइले चाहिँ तपाईँको लागि पनि एउटा नयाँ चुनौती र सँगसँगै चुनौती सँगसँगै अवसर पनि हो होइन।
एकदमै ओके।
यो गीतलाई चाहिँ तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? तपाईँको एउटा सन्तान हो नि यो।
मैले यत्तिकै लेखिहालेँ, मेरो अनुभव लेखेँ मैले। यो यस अर्थमा ऐतिहासिक भन्नु पुग्यो कि यस विषयमा कसैले पनि प्रायः लेख्नु भएको होइन रहेछ। त्यसैले पहिलो भएको हुनाले यो कस्तो छ, गुणस्तर छ कि छैन भन्ने कुरा छुट्टै पाटो होला। पहिलो जन्मेको बच्चालाई जसले पनि माया गर्छ नि, त्यस्तै भएको छ। अब यो श्रोताको हातमा छ, कसरी समीक्षा गर्नुहुन्छ त्यो उहाँहरूकै हातमा छ।
है।
यो गीत ललित कलाको नेसनल एक्जिबिसनमा बजाउने हाम्रो अठोट थियो क्या, सेकेन्ड एक्जिबिसनमा।
शीतलजीलाई नै किन छान्नुभयो? अगाडि भएर प्रशंसा गर्नुहोस् न, खुब मजाले गर्नुहोस् न खुलेर।
प्रशंसा त गाएपछि गर्नु पर्यो होइन। सीता भण्डारी बहिनी पनि ललित कलामा पढ्दै हुनुहुन्थ्यो। ललित कलामा एउटा स्टडी गरेको मान्छे भनेपछि उसँग केही छ भन्ने त सोच्न सकिन्छ नि, र आएर उहाँहरूलाई प्र्याक्टिस गर्ने बेलामै थाहा हुन्छ क्या, गीत बोलाएर रेकर्डिङ नै हुनुपर्छ भन्ने छैन नि त। हामीले केही समय प्र्याक्टिस गर्छौँ।
ललित कलाले पहिलो गीत तयार गर्दाखेरि चलेका गायकहरूलाई, गायिकाहरूलाई पनि त जोड्न सक्थ्यो नि। मैले चाहिँ खास गरी यतातिर इङ्गित गरेर यो कुरा जोडेको।
सक्छु ठ्याक्कै एकदमै ठिक कुरो गर्नुभयो। समाजमा चलेकाको पछि लाग्ने होइन भन्ने सिद्धान्त मेरो हुन्छ सधैँभर। यो गीतको चाहिँ भिडियो बनाउनलाई चाहिँ कमसेकम आधिकारिक संस्थासँग आबद्ध हुनुपर्छ है हामी भन्ने हिसाबले पनि केही ढिलो भएको हो र आधिकारिक संस्थाले हामीलाई ल तपाईँहरूले गर्नुहोस् भन्ने औपचारिक निर्णय दिएपछि बल्ल हामी आजको दिनमा छौँ। त्यसले गर्दा अलिकति ढिलो भएको हो। गीत चाहिँ पहिले बनेको हो।
जुन हाम्रो संस्कृतिको गीत छ अथवा हाम्रो जुन क्षमताको गीत छ, ललित कला भयो, यो चित्रकारिता भयो, सङ्गीत भयो, सबै जुन कला क्षेत्रको लाई चाहिँ समेट्ने गीत अहिलेसम्म बनेको थिएन। मधुजीले भने जस्तै एकदमै ऐतिहासिक गीत बनेको छ, असाध्यै सुन्दर गीत छ। मलाई गाउँदाखेरि पनि बडो आनन्द आएको थियो। त्यो समूह गानमा उहाँले भन्नुभयो जस्तो त्यो छुट्टै गाउँदा आफ्नै ढङ्गले गाउन सकिन्थ्यो होला, तर समूहमा गाउँदाखेरि सिङ्क गर्दाखेरिको पनि आनन्द छुट्टै, किन भन्दा हामी एउटै फ्यामिलीमा छौँ है भन्ने हुन्छ होइन। त्यो गाउँदाखेरिको आनन्द ज्योति सरले जसरी गाउनुभएको छ मैले त्यसरी गाउनुपर्छ, मैले जसरी गाएको छु उहाँले त्यसरी गाउनुपर्छ। तलमाथि आफ्नो गलाको वर्क केही पनि देखाउन पाइँदैन, तर हामी समान भूमिमा छौँ, हामी समान काम गरिरहेका छौँ भन्ने भयो।
अब कानुन व्यवसायीसँग बहस त मैले गरिनँ होइन, त्यो मेरो बुताले पनि भ्याउँदैन, सङ्गीतकार महोदयज्यू होइन, त्यो बहस गर्ने मैले फेरि तागत राखेँ भने फेरि अर्को कुरा आउला होइन। अब दर्शकलाई त अन्याय गर्नु भएन नि हामीले होइन, यो कार्यक्रम हेरिरहेका दर्शकलाई पनि होइन।
भएन हो नि,
तपाईँले अलिकति उठाइदिनुहोस् न त, यत्रो ललित कलाको गीत भनिएको छ हामीले होइन, एउटा सिङ्गो ललित कलाको इतिहासदेखि वर्तमानलाई वकल छ भनेर यत्रो हिम्मत गर्नुभएको छ तपाईँहरूले, एउटा पहिलो काम गर्नुभएको छ, पहिलो इट्टा राख्नु भएको छ होइन। दर्शकलाई पनि अलिकति कति सम्झनामा छ तपाईँको?
उठौँ कलाकार जागौँ कलाकार, उठौँ कलाकार जागौँ कलाकार, सिर्जनाले देश सिँगार्न उठौँ कलाकार, सिर्जनाले देश सिँगार्न उठौँ कलाकार।
अनि यो गीतको लय बनाउँदाखेरिको कुरा अलिकति गरौँ न, यसमा चाहिँ सङ्गीतको पक्ष लयलाई चाहिँ कसरी जोड्नुभयो, यो सिर्जना अलिकति त्यो सन्दर्भ जोड्दाखेरि कसो होला?
हजुर। मैले सङ्गीत गर्दाखेरि उहाँको शब्द सबै कलाकारहरूलाई समेटिएको थिँदै थियो र हाम्रो कलाभित्र फेरि विभिन्न विधाहरू छन् क्या, जस्तै लोककला भयो, आधुनिक कला भयो, परम्परागत कला भयो होइन। त्यो सबैलाई मिल्ने मेलोडी कस्तो हुन सक्ला त भन्ने मनभित्र पहिला आयो होइन। र फेरि कलाको गीत भएर अलिकति स्पिड पनि हुनु जरुरी छ फेरि, किन भन्दा मान्छे सुनेर निदाउनु त भएन, उत्साह पनि हुनु पऱ्यो। दुई तिनवटा कुराहरूको मिलाउनु पर्ने जरुरी थियो कि त्यसले गर्दाखेरि थोरै लोक फ्लेभरलाई त लिनै पर्छ र त्यो लोक फ्लेभरलाई छुँदै सङ्गीत गऱ्यो भने एरेन्ज गर्दाखेरि फेरि टिपिकल कोही बाजाहरू त्यसरी राखियो भने हाम्रो विधाहरूलाई समेट्न सकिन्छ भन्ने हिसाबले चाहिँ सोचेर नै पहिले हाम्रो विधा र शब्द र म्युजिकको मेलोडी तिनवटालाई यसरी जोडियो भने यो गीत सान्दर्भिक हुनसक्छ भनेर नै कम्पोज गरेको मैले।
यो तपाईँहरू तिनैजनालाई साझा प्रश्न मेरो तर्फबाट, यो गीतले सिङ्गो ललित कलाको इतिहास बोक्न सक्छ भन्ने खालका आधारहरू के हुन सक्छ?
पहिलो कुरो त कलाकारहरूलाई उठ्नुपर्छ, जाग्नुपर्छ। हामीले चाह्यौँ भने यो विश्वमा हाम्रो आफ्नो अस्तित्व राख्न सक्छौँ भन्ने क्यापेबिलिटी हामीभित्रै छ भन्ने गीतले जुन बोल्यो, बहिनीले जुन लेख्नुभयो, त्यो नै एक आपसमा कलाकारहरूको लागि एकदमै दरिलो पुलको काम गर्यो कि उसले चित्र बनाउँदै गर्दा यो गीत सुन्यो भने के गर्छ होला त, उसमा कति अझ ऊर्जा आउँछ होला त भन्ने खालको पहिलो महत्त्वपूर्ण कुरो रहन्छ।
जोड्ने पुलको काम गरे होइन,
र यदि त्यो महत्त्वपूर्ण भूमिका चाहिँ हरेक कलाकारहरूमा अप्लाई भयो भने त यो गीत थेम बन्न सकिहाल्छ नि, उसको मुखमा झुन्डिन्छ, ऊ जहाँ जाँदा पनि गाउँछ। कलाकारहरूको बिचमा उसले त्यो गीतलाई गुनगुनाउन थाल्न र सुरु गर्छ भने हरेक फङ्सनहरूमा यो गीत बज्छ, कलाको एक्जिबिसनहरूमा बज्न सक्छ, राष्ट्रिय कला प्रदर्शनी त हामीले बजाएकै छौँ। भनेपछि एउटा सानो बच्चाले पनि उठौँ कलाकार भन्दै हिँड्न थाल्यो भने र जुर्मुनाउन थाल्यो भने त यो गीत थिम पनि बन्न सक्छ र नेपाली कला परिवर्तनको लागि पनि आधार बन्न सक्छ भन्ने हाम्रो ठम्याइ हो।
मलाई लाग्दैन एउटै गीतले चाहिँ पुरै समग्रमा राष्ट्रिय विकास गर्छ, ल त्यो कला क्षेत्रकै विकास गर्छ भन्ने त्यो म भाषण चाहिँ गर्न चाहन्न। तर यदि केही हदसम्म चाहिँ एउटा कलाकार होस् या कलालाई माया गर्ने व्यक्तिले चाहिँ त्यो गीत सुनेपछि चाहिँ ऊ कलालाई सम्मान गर्नुपर्छ अथवा कला पनि छ है। हाम्रो समाजमा चाहिँ खास गरी ललित कलाको त एकदम अझै पनि पेटमा छ नि त, त्यो अझै पनि त्यो माथि उस्किन सकेका छैनन्, छन् आफ्नो ठाउँमा व्यक्तिगत रूपमा छन्, तर अझै राष्ट्रिय स्तरमा त आउन सकेका छैनन्। यो गीत सुनेपछि एकजनाले सुन्यो भने चाहिँ ए कला पनि छ है, ललित कला भन्ने पनि छ, यस्तो पनि छ, कलाकार पनि हुन्छ नि भन्ने एउटा भावना चाहिँ पैदा गर्न सक्छ भन्ने, त्यो भावना पैदा गरेपछि राष्ट्रिय विकास त अभियसली हुँदै जान्छ भन्ने लाग्छ।
ऊर्जा थप्ने काम गर्ने होइन।
एकदम ऊर्जा थप्ने काम नै गर्ने हो।
समग्रमा मलाई लागेको जसरी हामीले सयौँ थुङ्गा फुलका हामी भनेर हामी टोटल नेपालीहरूको गीत गाउँछौँ, त्यसै गरी नै टोटल कलाकारहरूको गीत हो यो चाहिँ। टोटल सम्पूर्ण कलाकारहरू जुन जुन विधाको पनि कलाकारको गीत हो यो, राष्ट्रिय गीत प्रकारको तर कलाकारको गीत हो।
खास गरी म अब यो गीतको सङ्गीतकारलाई प्रश्न राख्दै छैन, तपाईँ सिङ्गो ललित कलाको प्राज्ञ समेत हुनुहुन्छ, एउटा प्राज्ञलाई, एउटा सभासदलाई म यो प्रश्न राख्दैछु, ललित कलाले यो गीतको आवश्यकता बोध कसरी गर्यो?
यस्तो हुने रहेछ, पक्कै पनि चित्रकारहरू रङ र ब्रससँग बढी घुलमिल हुन्छन्। हामीलाई पनि केही कठिन त भएकै हो, गीतले पनि समाज परिवर्तन हुन सक्छ र अथवा गीत हामीले अहिलेसम्म कसैले गरेको छैन कसरी गर्ने भन्ने खालका द्वन्द्वहरू नभएका होइनन्। तर मैले बहिनीले जसरी गीत लेख्नुभयो, हामी जसरी कलासँग आबद्ध छौँ, हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ समाज परिवर्तनमा सङ्गीतको छिटो प्रभावकारिता बढ्छ छ होइन भने हामीले त्यसको सहारा लिएर नेपाली कला विकास गर्न सम्भव छ। नेपाली कला विकासको लागि अब चित्र मात्रै बनाएर होइन, चित्र बनाएको चिज समाजलाई देखाउनलाई त अर्को माध्यम युज गर्नु पऱ्यो नि त। भनेपछि त्यसको सदुपयोग किन नगर्ने त? त्यो सदुपयोग गर्न आवश्यक छ र यो आवश्यक ठान्नुभयो भने मात्रै कला विकास अझ चाँडो हुन्छ भन्ने बनाउन सकियो र प्राज्ञ साथीहरूले अरू साथीहरू यसमा कन्भिन्स हुनुभयो र अहिले यो गीत सार्वजनिक भयो।
यस्तो त होइन नि प्राज्ञज्यू, तपाईँ अब चित्रकारिताबाट एउटा प्राज्ञ समेत भइसक्नु भएको छ। तपाईँभित्र एउटा खेलाडीको, एउटा सर्जकको, एउटा सङ्गीतकारको क्षमता पनि छ। भोलि सङ्गीत नाट्य एकाडेमीको प्राज्ञ हुने विचारले त होइन नि।
यस्तो होइन, प्राज्ञ बन्न सङ्गीत गर्ने भयो, यहाँ धेरै सङ्गीत गर्ने प्राज्ञ भइसक्थे होइन। त्यसैले अब कुरो र कुलो जता लगाइ हुन्छ भन्छन्, मैले चाहिँ त्यो गर्न खोजेँ होइन।
मैले रमाइलो मात्रै गरेको, यो कार्यक्रमको माहौल तताउनुलाई मात्रै हो।
सही कुरो गर्नु हो, ठिक हो, एकदम ठिक हो। तपाईँले भनेको कुरो अहिलेको नेपालको कलाकारिता र एकाडेमीलाई जोड्यो भने सान्दर्भिक पनि हो, फेरि यसलाई नकार्न पनि सकिन्न। तपाईँले उठाएको कुरा मैले बिल्कुलै नाजायज भन्दिनँ। अहिले यस्ता चिज धेरै हाबी भएर तपाईँहरूले प्रश्न गर्ने अधिकार पाउनुभयो, यो हामी जस्तै प्राज्ञहरूको दोष हो, यसमा कुनै शङ्का छैन। तर हाम्रो इन्टेन्सनल्ली अब ललित कलाको प्राज्ञ भइयो, फेरि सङ्गीत नाट्यको भइन्छ, अब चारवटा गीत निकालिन्छ, फेरि प्राज्ञ प्रतिष्ठानमा गइन्छ भन्ने होइन कि नेपाली कला विकासको लागि सङ्गीत राम्रो हतियार हुनसक्छ, यसले छिटो समाज परिवर्तनलाई अग्रसर गराउन सक्छ भन्ने हेतुले मात्रै गीत निकालेको हो, प्रतिष्ठानको लोभले होइन।
छैन है, ढुक्क भए हुन्छ।
दर्शकहरू ढुक्काउनु भयो हुन्छ, जे गरिन्छ ललित कलाभित्रै बसेर गरिन्छ।
अनि भिडियोको कुरा गर्दाखेरि चाहिँ मैले अब सरस्वती अहिले नै हेरेको सार्वजनिक भयो, मैले यतिखेर नै हेरेँ, दाइले जे गर्नुभयो दाजुले नै गर्नुभयो, आफ्नै मेहनतले गर्नुभयो।
तपाईँको जवाब सुन्दाखेरि मलाई सङ्गीतकार राजु सिंहको याद आयो कि कहिल्यै पनि नमिठो नबोल्ने। यो विमोचन समारोहमा पनि सम्भवतः उहाँ आउनुभएको थियो है।
ए दाइ जस्तो बन्न पाए त साह्रै राम्रो हुन्थ्यो, त्यो हुँदैन कहिलेकाहीँ।
होइन, उहाँबाट बढी प्रभावित जस्तो देखाएको होइन, मैले सही भने।
ठिक छ, लिजेन्डहरूको प्रभाव पर्नु राम्रो पनि हो
उहाँलाई एउटा गीत गाउन तपाईँ लाउनुहोस् न, गायिकालाई गीत गाउनै मान्नु भएन कि तपाईँको तर्फबाट अलिकति अनुरोध गरिदिन मान्नुहुन्छ कि?
मलाई
मलाई चाहिँ डर पनि लाग्यो एउटा कानुन व्यवसायीलाई फेरि होइन, भनिदिनुहोस् त।
हुन्छ नि। अब उहाँकै गीत चर्चित गीतहरू छन् होइन, उहाँकै एउटा गीत गाइदिनु भयो भने पनि भइहाल्यो नि।
नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा चुरा। माया गर्नेले, माया गर्नेले, माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा। नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा चुरा। माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा। यहाँ म एक्लै त्यहाँ एक्लै तिमी, यहाँ म एक्लै त्यहाँ एक्लै तिमी, नभेटेरै बित्ने पो हो कि जुनी, नभेटेरै बित्ने पो हो कि जुनी। नवैली उनराहरूका यहाँ कुरा।
जस्तो अहिलेको समय म अलिकति प्रसङ्ग बाहिर मोडिन चाहन्छु, थोरै उत्तरार्धमा अलिकति थोरै बाहिरी कुरा पनि गरौँ। एउटा कलाकार, एउटा सर्जक, एउटा सिङ्गो कलासँग जोडिएको व्यक्तिका फरक विचारहरू पनि जान्न पाउनु हाम्रो पनि नैसर्गिक अधिकार सम्झेका छौँ हामीले। जस्तो अहिले छ नि यो दार्जिलिङको आन्दोलनसँग जोडिएर सीमा सुवेदीको विषय निकै चर्चामा बन्यो नि होइन, चर्चाको विषय बन्यो नि।
हजुर, हो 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 हो,
तपाईँको बुझाइ के छ? एकदमै छोटो जवाफ पाउन
हामी धेरै हावामा बहन्छौँ, त्यसैले गर्दा सीमा सुवेदी पनि यति चर्चा पाएको जस्तो लाग्छ। होइन भने त्यो एउटा साधारण एउटा व्यक्तिले एउटा साधारण भाषालाई इस्यु बनाइराख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन?
पक्कै पनि हामी नेपाली हो, हाम्रो आफ्नो पहिचान छ, हामी आफ्नो पहिचानमा कहिले डगमगाएका नेपाली होइनौँ, हामी कहिले पनि कसैसँग झुकेका नेपाली होइनौँ। भनेपछि हामीले एउटा साधारण व्यक्तिको युट्युबको अथवा सामाजिक सञ्जालको विषयलाई लिएर नेपालभरि नै इस्यु बनाउनु पर्ने पटक्कै लाग्दैन। त्यसैले मेरो विचारमा यो अनावश्यक कुराको पछि लागिरहेछौँ।
हामी अनावश्यक कुराको पछाडि लाग्यौँ
आफ्नो जिउको भैँसी नदेख्ने अर्काको जिउको जुम्रा देख्ने भने जस्तै हो। अब बेफुर्सदी भए पो काम भए पो अलिक कामतिर लागिन्छ भने जस्तो अहिले अब नेपालको समस्याको कारणले साथीहरू अलिक खाली हुनुहुन्छ होला। अब मैले त एउटा सर्ट भिडियो नै बनाउँदैछु फेसबुक र त्यो सम्बन्धीको, कसरी मान्छे काम नलाग्ने भइरहेछ नि त, 24 घन्टा घोप्टी परेर बस्ने मान्छेले त्यो पाउँदा चर्चाको विषय भयो होला, तर यसलाई इस्यु बनाउनु पनि जरुरी लाग्दैन मलाई।
भनेपछि यसरी खुल्छ नयाँ कुरा, बुझ्नुभयो नि।
अब तपाईँलाई प्रश्न, एउटा पत्रकारलाई प्रश्न, जस्तो दार्जिलिङको आन्दोलन छ नि जुन गोर्खाल्यान्डको माग गरिएको छ, जायज हो?
ओहो, यो त धेरै भास्ट कुरा सोध्नुभयो।
पत्रकारलाई सोधे हो नि त।
अब यसको हिस्ट्री थाहा छैन मलाई अनेस्टली भन्नुपर्दा, किनकि हामी धेरैलाई पनि थाहा छैन। अहिलेको यो जेनेरेसनले त झन् अझै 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 थाहा, किनकि यसको हिस्ट्री एकदमै गहिरो छ कि।
कानुनको भाषामा केही भन्दा एउटा गायिकालाई होइन कि मैले एउटा कानुन व्यवसायलाई सोद्धाखेरि चाहिँ जवाब केही फरक आउँछ कि, मेरो आशा है।
उहाँले भन्नुभयो जस्तो यो पोलिटिकल सब्जेक्ट हो। ती सीमा सुवेदी भन्नेको भिडियो चाहिँ मैले पनि हेरेँ, तर उनी सुनियोजित ढङ्गबाट प्रयोग भएकी छन् मेरो बुझाइमा, र त्यो यसरी प्रयोग गरिएको छ।
के भन्न खोज्नु भयो?
नेपाल
सुनियोजित भनेको कस्तो, अलिकति अझ सामान्य मान्छेले बुझ्ने गरी भनिदिनु न, मलाई बुझ्न कठिन भयो कि।
हामी उत्तर दक्षिणको प्रभावमा छौँ, अब भएको कुरा हो यो। किन भन्दा हामी साना छौँ तर धनी छौँ। कसैले गरिब भन्छ भने म चाहिँ विश्वास गर्दिनँ, हामी असाध्यै धनी हौँ। तर त्यो जुन हामीसँग प्राकृतिक धन छ, जुन हामीसँग स्रोत छ, त्यसलाई हामी सही ढङ्गले सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि अरूले चाहिँ गरिब भनिरहेका छन्। हामी ठुला दुईवटा राष्ट्रका बिचमा सानो एउटा मुलुक जो चाहिँ धेरै सुन्दर छ, सबैको आँखा यहीँ लागिरहेछ, इभन युरोप अमेरिकाको पनि आँखा यहीँ लागिरहेछ, दुईवटा छिमेकीहरूको त नलाग्ने कुरा भएन। यस्तोमा हामी जहाँ चाहिँ अहिले गोर्खाल्यान्ड माग भइराखेको छ, त्यहाँ अब ती सबै नेपाली भाषी, पहिला नेपाली नै हो उहाँहरू, छुट्टिएर जाँदाखेरि चाहिँ उहाँहरू इन्डियन हुनुभएको होइन भने त हामी नै हाम्रै आफ्नै नातागोता हुनुहुन्छ, हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। तर उहाँलाई चाहिँ अब नेपाल जस्तो गरिब देशमा किन मिसिन जानु पर्यो भन्ने लगायतका कुराहरू त्यहाँ बोल्न लगाइएको छ, इभन नेताहरूले बोलिसकेका छन् होइन। त्यो के हो भन्दा टोटल्ली हामी आफ्नै दाजुभाइ बिचमा लडाउनको लागि जुन इन्डियाले रचेको एउटा चाल हो भन्ने कुरा बुझ्छु म।
चालो श्रीमान यस विषयमा छानबिन गरियोस्।
मुद्दा उठ्यो भने पक्कै पनि हामी बहस गर्छौँ, पक्कै पनि हामी त्यो विषयमा चाहिँ हामी बहस गर्नुपर्छ।
एटलिस्ट पर्छ
हामीले बुझ्नुपर्ने कुरा नै त्यति हो कि उहाँले भने जस्तै यदि कसैले हामीलाई आवेशमा ल्याएर बेनिफिट लिन खोजिरहेछ भन्नेको सेन्स चाहिँ हुनुपर्छ कि हामी नेपाली भइसकेपछि उसको गलत प्रयोगले हामी बिचमा फाटो ल्याउने त भएन नि त। हामी नै
भनेपछि हामी चाँडै तात्छौँ र चाँडै सेलाउँछौँ है।
सेलाउन त नेपाली सेलाउँदैन, तातेपछि सेलाउन गाह्रै छ, तर तताउनलाई पनि छिटै छिटै छ क्या नेपालीहरू। अलिक हुन त इतिहासले भन्छ, हाम्रो पुर्खाले नै भन्छ, त्यही कारणले त्यसैलाई आधार मानेर पनि हामीलाई तताउने गरिरहन्छन् बेला बेलामा। त्यसैले सीमा सुवेदी जस्ता साथीहरूले तताउँदैमा हामी धेरै नतातौँ, हामी हाम्रो आफ्नो अस्तित्वलाई होइन जोखिममा नपारौँ।
नतातौँ,
हामी एउटा कुराले उनीहरूलाई जवाफ, सीमा सुवेदीलाई जवाफ दिनै पर्दैन कि पुर्खाले जवाफ दिइसकेका छन् नि, नाला काफी छ नि होइन र।
हाम्रो इतिहास काफी छ।
नालापानीको लडाइँमा शिर नझुकाएका नेपालीहरू, हामीले पढेको किताबको एउटा पाना फोटोकपी गरेर फेसबुकमा राख्यो भने नि काफी छ नि, मुख बोल्नै जरुरी छैन नि।
म इमेल मागेर पठाइदिन्छु आज है त।
हो, धन्यवाद।
अब अर्को फरक प्रसङ्ग, जस्तो अहिले देशका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले जुन बीबीसी नेपाली सेवाको एउटा साझा सवालमा बोलेको अभिव्यक्ति निकै भाइरल बनिरहेको छ, ट्रोल बनिरहेको छ होइन। एकजना साथीलाई पनि अलिकति झुलुक्क देखिनुभयो, स्वागतै गरेँ है मैले। यो विषयमा तपाईँको विचार, एउटा प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिप्रतिको विचार
ओ यो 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 सङ्गीत, साहित्य होइन कला तिनटाको बिचमा ठ्याक्क पोलिटिक्स ल्याउनु भयो कि एक तरिकाले मलाई त नयाँ पनि लाग्छ, आनन्द पनि लाग्छ कि सबै प्रधानमन्त्रीहरू डिप्लोमेटिक वेबाटै पनि हुन्छन् भन्ने पनि छैन।
है।
उहाँ अलिकति कडा स्वभावको मान्छे हो, जम्मैलाई थाहा छ नि त्यो होइन, उहाँ कडै बोल्नुहुन्छ।
तर जनताले सोधेको प्रश्नको जवाफ दिनु जवाबदेहिता हुनुपर्छ भन्ने कुरा सही हो कि होइन भन्ने कुरा सिधा भनिदिनुहोस् न, नघुमाइकन। तपाईँले पनि डिप्लोमेटिक एन्सर दिनुभयो कि।
अनि जवाफदेहिता त नहुने भए त उत्तर दिनुहुन्थेन, जवाफदेहिता ठानेर उत्तर दिनुभएको हो। तर उत्तर दिने शैली
तर उहाँ रिसाएको अभिव्यक्ति शैली हेर्दाखेरि त जवाबदेहिता छैन उहाँमा, तपाईँलाई भन्न जरुरी छैन, म भन्दिनँ, यो विषयमा बोल्दिनँ भन्नुभएको छ नि त उहाँले।
होइन, त्यही त। अब त्योभन्दा अगाडि के थियो भन्ने त बुझ्नु पऱ्यो नि त। अक्सफोर्डको कुरो ल्याएर नेपालमा जोड्नुपर्ने कारण के छ त होइन? बरु त्रिभुवन विश्वविद्यालय हुन सक्ला, संस्कृत विश्वविद्यालय हुन सक्ला, क्वेसन आउँदा नै प्रायोजित ढङ्गले बाहिरबाटै आउनुपर्छ भन्ने छ र जोड्दाखेरि नै प्रसङ्ग जोड्दा अलि बाहिरी रूपले बढी जोडिने प्रसङ्ग हाम्रो अझै बढी नै छ क्या। त्यसैले हामी बाहिरको कुरै नगरेर हाम्रो मात्रै कुरो गरौँ त छिटो विकास हुन्छ क्या। क्रिएट गर्दा नै हामी बिचमै गरौँ के। जस्तै हामीले अहिले सङ्गीतको कुरो गऱ्यौँ नि, सङ्गीतको कुरो गर्दा हामी राष्ट्रिय गीतलाई चाहिँ म रक फ्लेभरमा गर्छु भन्न पनि त सक्थेँ होला नि। तर मैले के मेरो जिम्मेवारी भन्दा हाम्रो लोक भाकालाई जोड्न सक्यो भने त्यो मुखमुखमा जान सक्छ। That is the important कि मेरो विचारमा होइन। हामी भित्रको सम्भावनालाई बढी अध्ययन गरौँ न त, यसैबाट खोजौँ न त सोलुसन पनि। हामी यसै त हामी पीडित छौँ, वकिल साहब गायिका होइन ले भनिसक्नु भयो नि, हामी उसै त प्रभावित छौँ, उसै त चाइना र भारत भनेको छ, यसो तेस्रो मुलुक यतादेखि भनेको होइन।
भनेपछि हामी अझै पनि फेरि त्यतैको फेरि बढी हुइमदियो भने फेरि देश अहिले कति विषम परिस्थितिमा छ भन्नुहोस् त।
अघि दाइले भन्नुभयो नि जस्तै सबै एउटै खाले डिप्लोमेटिक पाराका हुँदैनन् भन्नुभयो, तर मलाई लाग्छ नेता भनेको डिप्लोमेटिक नै हुनुपर्छ, मेरो ओपिनियन है। नभए त आम मान्छे र अनि नेतामा के फरक, नेताको गुण नै सायद अलिकति डिप्लोमेटिक नै हुनुपर्ने हो कि जस्तो लाग्छ।
ज्योति सरको मेरो गीतमा चाहिँ सिङ्क भयो, यो कुरामा सिङ्क भएन।
है।
यो विषयमा के हो भने साँच्चीकै जवाफदेही हुनुपर्छ एउटा प्रधानमन्त्री भइसके पछाडि। इभन म एउटा वकिलको हैसियतले म त्यहाँ त्यो डेस्कमा गएर बोल्न बसेँ भने पनि म मेरो हैसियतले म बोल्नुपर्छ। म एउटा कलाकारको हैसियतले बोल्दैछु भने पनि म कलाकारको हैसियतले जति बोल्न पर्ने हो, सक्ने हो, त्यो पोजिटिभ ढङ्गले समाजलाई एउटा सन्देश दिने ढङ्गले र म जवाफदेही ढङ्गले नै बोल्नुपर्ने हुन्छ। र म एउटा सर्वसाधारण नेपाली जनता हुँ भने पनि मेरो आफ्नै किसिमको भूमिका हुन्छ। म कतिसम्म बोल्न हुने, कति बोल्न नहुने, कतिसम्म चाहिँ मैले मान्छेलाई गाली गर्न हुने अथवा झपार्न हुने भन्ने कुरा मैले इभन मेरो पर्सनल प्र्याक्टिकल लाइफमा समेत मैले त्यो चाहिँ दिनदिनै विचार गरेर मात्रै गर्नुपर्ने हुन्छ भने एउटा आम करोडौँ मान्छेहरूले हेर्ने जुन प्रोग्राम छ त्यो प्रोग्राममा भलै ज्योति सरले भने जस्तो एकदमै प्रधानमन्त्रीलाई चाहिँ एकदम र्याखऱ्याख्ती पार्नका लागि क्वेसन तयार गरेर ल्याइएको थियो आदि इत्यादि मिडियामा पनि आएको छ, सुनियोजित ढङ्गले आएको थियो भन्नुहुन्छ।
सुनियोजित नै किन नहोस् भन्नु।
तर जति सुनियोजित ढङ्गले आएको रहेछ भने पनि कथन कदाचित मलाई लाग्दैन एउटा जनताले उहाँले मधुजीले भन्नुभयो जस्तो स्वतन्त्र रूपमा आफ्नो भनाइ राख्न पनि पाउँछ र स्वतन्त्र रूपमा जुन एउटा देशको प्रधानमन्त्रीलाई क्वेसन सोध्ने कुरा छ उसले स्वतःस्फूर्त रूपमा सोध्न पाउँछ। यदि प्रायोजितै छ भने पनि त्यो विषयलाई चाहिँ उहाँले सेफ ल्यान्डिङ वेबाट गएर त्यसलाई जवाफ दिनु पर्थ्यो, सबैलाई चित्त बुझाउने गरी जवाफ दिनु पर्थ्यो भन्ने हो।
चित्त बुद्धो जवाफ दिनु पर्यो।
तर अब हाम्रो एकदम एकदम साङ्गीतिक मेलोमेसो चलेको बेलामा एकदम यो राजनीतिक विषय
अब एउटा प्रश्न मात्रै, अन्डा कुखुराले दिन्छ, दुध भैँसीले दिन्छ। फेरि दोहोऱ्याउँछु, अन्डा कुखुराले दिन्छ, दुध भैँसीले दिन्छ, दुवै कसले दिन्छ? तिनैजनालाई कसले अगाडि जवाफ दिने?
दुवै त यसमा चाहिँ फेल भयो है।
त्यही त दुवै आइडिया भन्नु
एन्सर भन्नु। पसलेले दिन्छ नि हो, दुवै अन्डा पनि दुध पनि।
हो। त्यो सिम्पल सिम्पल त सुन्या हो होइन, पहिला बच्चामा हुँदा होइन, कुन रानीले भाँडा माझिन्छ, खरानीले, त्यो त सुन्या हो।
है।
तपाईँको अहिले अति
त्यही त भने सजिलो, हामी सजिलो गर्न थाल्दैनौँ, अप्ठ्यारो अप्ठ्यारो हेर्नु।
अप्ठ्यारो त्यो
हामी अन्डा लिन कुखुरा कहाँ त पुग्दैनौँ नि, पसले कहाँ पुग्छौँ?
पुग्दैन पसले, सही
दुध लिन पनि हामी पसलमै।
100% सही हो।
सही पसले।
अब अन्तमा तपाईँहरूले 30-30 सेकेन्डको समय, 1.5 मिनटको समयमा केही आफ्नो बारेमा प्रमोसन गर्नु छ भने nepalyoutube.com को यो क्यामेरा प्रयोग गर्न सक्नुहुन्छ। अन्तमा
सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद। पक्कै पनि हामी अहिले वकिल, पत्रकार, चित्रकारको तिनवटा संयोजनले हामी एउटा ललित कलाको गीत बनाएका छौँ। सम्पूर्ण श्रोताहरूले शनिबारदेखि युट्युबमा आउँदैछ, त्यसलाई हेरिदिनु होला। र तिज गीत पनि फेरि हामीले निकाल्दैछौँ।
त्यस गीतको पनि भन्नु न।
तिज गीत चाहिँ मधु बहिनीले लेखेको, मेरो सङ्गीत र बिन्ता मरठा बहिनीले गाउँदै हुनुहुन्छ। शब्द के छ अरे बहिनी? माइतनी जाने हो दर्पणी खाने हो कसिए कसिन्छ।
माइतनी जाने हो, दर्पणी खाने हो, टिमिके चोली कसिए कसिन्छ।
अब दर खाँदा त मोटाइन्छ, अब मोटाइन्छ, नो डाइट।
No dieting,
त्यो दिन चाहिँ एक्सक्युज भन्ने छ उहाँको त्यो शब्द, नाच्ने भन्ने छ, त्यो शब्द एकदम राम्रो छ।
no excuse, dieting केही हुँदैन, खाने टन्न नाच्ने भन्ने।
त्यो पनि हामी 2-4 दिन भिडियो बनाएर ल्याउँदैछौँ, त्यो पनि हेरिदिनु होला। र नेपाल युट्युब.कमलाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ
नेपाल युट्युब.com लाई सब्सक्राइब गर्नु।
लाइक पनि गरिदिनु।
कमेन्टहरू लेखिदिनु होला।
Thank you so much.
Thank you.
Don't forget to subscribe.